यो हाम्रो गलकोटको ऐतिहासिक धार्मिक शक्तिपीठ मन्दिर हो। हामी यहाँ कोट यो बर्खे दसैँको नवमी र चैते दसैँको नवरात्र अनि यो अहिलेको नवरात्रमा चाहिँ प्रत्येक वर्षको दुईचोटि पूजा गर्ने गर्छौँ।
ल गुड मर्निङ है सबैजनालाई। सो आज चाहिँ नुवामी है, दसैँको अघिल्लो दिन। सो आज चाहिँ म चाहिँ यहाँ अहिले गलकोट बागलुङमा छु। सो गलकोट बागलुङमा चाहिँ यहाँ कोट भन्ने चाहिँ एउटा मन्दिर छ क्या, अनि त्यहाँ चाहिँ खतरा ठुलो पूजा पनि हुन्छ होइन। सो बलिहरू दिने यताउति सबै काम हुन्छ। सो अहिले चाहिँ म र बहिनी भएर चाहिँ त्यहीँ जाँदैछौँ कि।
ल है त, अब हामी चाहिँ ठ्याक्क कोटा जानलाई हिँडेको। सो क्यामेरामा देख्न सक्नुहुन्छ, म र बहिनी छौँ। हामी यसो गएर हेरेर होइन, मैले बिर्सेर रोटी खाइदिएछु कि मन्दिरमा जानुभन्दा अगाडि। अघि मम्मीले खाँदै हुनुहुन्थ्यो, मैले नि खाइदिएँ होइन। खास गरी नखाइकन बसिरहेको थिएँ, झुक्केर खाइदिइहालेँ अनि त्यही भयो। तर ठिकै छ, केही भएन, यसो बाहिरबाट दर्शन गरेर आउनुपर्छ। ल है त, अब हामी चाहिँ अफ रोडमा आइसक्यौँ। हटियाबाट अलिकति माथि आएर उकालो लाग्नुपर्छ। सो हिजो पानी परेको थियो, बाटो चाहिँ अलि चिप्लो चिप्लो हुनसक्छ। सो यो चाहिँ फुल्ली अफ रोडवालै हो, देख्न सक्नुहुन्छ होइन। सो क्यामेरामा कतिको देखेछ कि देखेको छैन। बाटो चाहिँ नेक्स्ट लेभल यार। हिजो पानी पऱ्यो नि त, अनि त्यो भएर खत्रै खत्रै हिलो छ यार। सो अगाडि एउटा झर्ना पनि छ। सो मिल्यो भने त्यो झर्नामा पनि जान्छौँ हामी। ल है त, अहिले हामी ठ्याक्क कोटा जाने बाटोमा आइरहेछौँ। सो कोटा जाने बाटोबाट चाहिँ ठ्याक्क यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ बब्बाल झर्ना। सो यसको माथिपट्टिको यो भयो, तलपट्टिको चाहिँ देखिरहेको छैन है। म र बहिनी छौँ यहाँ ठ्याक्क लगाएर। अब म तपाईँहरूलाई क्लोज सर्ट देखाउँछु। सो यहाँ एकदम अफ रोड छ है। सो यहाँबाट यस्तो साइड गऱ्यो भने चाहिँ यहाँनिर यो झर्ना देखिन्छ। यस्तो दामी छ कि बब्बाल झर्ना है, बब्बाल छ। सो यसको तलपट्टि पनि छ झर्ना चाहिँ है, उयोमा। तर यो चाहिँ यहाँबाट छेकियो, त्यो भएर खासै देखिएन। सो टाढाबाट चाहिँ यस्तो देखिरहेको छ, अलि नजिक लाग्ने भने यस्तो खतरा अग्लो हाइटमा, एकदमै हाइटमा छ यो झर्ना चाहिँ। सो सानो पतालो होइन, तर ठुलो चाहिँ ठुलै छ झर्ना, नेक्स्ट लेभल। ल यही हो, अब हामी यहाँबाट अगाडि लाग्छौँ है त। कतिपय ठाउँमा चाहिँ यस्तो अप्ठ्यारो बाटो यार, सिधै ठाडै पनि छ है। त्यो अघिको गाडी बल्ल यहाँ जाँदै रहेछ। सो मैले चाहिँ अगाडि त्यो माउन्ट हाल्ने चाहिँ निकालिदिएको होइन, अस्ति त्यो आउँदाखेरि यस्तो धुलो छिर्यो क्या त्यहाँबाट, अनि त्यो भएर चाहिँ मैले निकालिदिएको। बाटो त यस्तो अफरोड छ यार, नेक्स्ट लेभल के, ठाड्डै फेरि। अब क्यामेरामा चाहिँ खासै देख्दैन होला, तर ठाड्डै अफरोड हो यार। ल बाइक चाहिँ ठ्याक्कै यहाँनिर पार्क गऱ्यो। अनि कोटा मन्दिर चाहिँ यही माथिको यो मन्दिर चाहिँ कोटा मन्दिर भयो। सो हामी चाहिँ आइसक्यो। खै पहिला पहिला त कस्तो धेरै त्यो मान्छेहरू हुने है, त्यो आजको दिन होइन जस्तो लाग्यो मलाई। त्यो भएर हामी यसो दर्शन गर्छौँ अनि त्यसपछि तलतिर लाग्छ। ल यो चाहिँ ठ्याक्क कोटाको मन्दिर है। भर्खर सुरु हुँदै रहेछ, हामी धेरै चाँडो आएछौँ जस्तो लाग्यो। यहाँ चाहिँ 11 बजेपछि मात्र हुने रहेछ होइन। यो चाहिँ देवी थान रे। सो ऊ त्यहाँ माथिनिर त्यहाँनिर एउटा छ, त्यो चाहिँ खड्का थान भन्छ। पहिला त्यहाँ भइरहेको रहेछ काठमारहरू चाहिँ। अनि पहिला चाहिँ यहाँ पनि हुन्थ्यो, अहिले दुईवटा छुट्टाएको जस्तो लाग्यो मलाई। अब बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ अब आउँदै गर्नुहुन्छ। सो अहिले चाहिँ ठ्याक्क लाएर 9:25 भयो अनि यो भयो है। सो माथि खड्का थानतिर जानु पर्यो यसो हेर्न। सो मन्दिर चाहिँ यहाँको कोटको चाहिँ यहीँ हो। सो चैते दसैँमा चाहिँ मेजर मेला लाग्ने ठाउँ हुन्छ नि बागलुङमा, गलकोटको कोट भन्ने चाहिँ यही नै हो। अहिले पनि अब 11 बजेपछि चाहिँ बल्ल सुरु हुने रे यहाँ चाहिँ।
यो हाम्रो गलकोटको ऐतिहासिक धार्मिक शक्तिपीठ मन्दिर हो। हामी यहाँ कोट यो बर्खे दसैँको नवमी र चैते दसैँको नवरात्र अनि यो अहिलेको नवरात्रमा चाहिँ प्रत्येक वर्षको दुईचोटि पूजा गर्ने गर्छौँ। यहाँ देवीको रूप हो, श्री महाकाली, महालक्ष्मी, महासरस्वती, जगदम्बा दुर्गा देवीको रूप हो। यहाँ आएर दर्शन गर्नाले यहाँ आउने भक्तजनहरूको सबैको आफ्नो कामनाहरू परिपूर्ण हुने भएको हुँदा यो देवीलाई आराधना गरिकन यहाँ धुपबत्ती, पूजापाठ, पाठपारायण, ग्रह शान्ति लगायतका पूजापाठ गरिन्छ। यहाँ
माथि खड्कामा चाहिँ
खड्गको थानमा चाहिँ हाम्रो यहाँका कोटका खड्ग महाराज हो। त्यहाँ पनि हाम्रो यही दुर्गामा नै पूजा हुन्छ। बरु यसमा चाहिँ विशेष गरेर दिन पर्व पारेर ग्यारेर अब त्यस्तो पारेर पूजा गर्न सकिन्छ। कुनै समय आएपछि छुटेको ग्यारेको समय अनुकूल पारेर तिथि पारेर गर्न सकिन्छ। पारी भनेको त अझ विशेष भनेर यो नुहामिया दिन राँगाको बलि दिने हो, द्वितीयका दिन र पञ्चमीया दिन देउतिया थाना र नुहामिया दिन आज चाहिँ त्यो उहाँ बलि दिने हो। त्यो दिन बाहेक पछि बलि दिन मिल्दैन। उहाँ पनि त्यही हो, सेम हो, हाम्रा खड्ग महाराज हो। खड्ग महाराजले चाहिँ अब सबैकै कामनाहरू परिपूर्णता होस्, ग्रह शान्ति होस्, रोग शान्ति होस्, यो सबै सारा गलकोटवासीको कामना पूर्ण गर्नु होस् भनेर पूजा गरिन्छ।
ए तपाईँको शुभ नाम गुरु?
म रुद्र नेउपाने, यहाँको पुजारी।
ए हस्, धन्यवाद। हस्, thank you.
हस्, धन्यवाद।
हामी चाहिँ अहिले यो मन्दिरमा थियौँ है। यहाँ चाहिँ देवीको पूजा गर्नुहुने रहेछ अनि त्यहाँ माथि चाहिँ खड्क महाराजको पूजा हुँदो रहेछ होइन। सो अहिले चाहिँ सुरु भएको छैन, 11 बजेदेखि बल्ल सुरु हुन्छ अरे होइन। अनि सो अब मान्छेहरू बिस्तारै होइन आफ्नो बलिहरू दिने हुन्छ नि, राँगो अनि बोकाहरू उनीहरूको बलि दिनलाई चाहिँ मान्छेहरू बिस्तारै आउँदै हुनुहुन्छ। सो क्या दामी देखिराख्नु भएको छ है। त्यो चाहिँ दामी छ जस्तो छ, त्यहाँ चाहिँ एकचोटि जानुपर्छ जस्तो लागिरहेको छ मलाई। यो चाहिँ खड्क महाराज भन्ने चाहिँ उहाँको पूजा गर्न जानुहुन्छ। एकचोटि हामी दर्शन गरेर आउँछौँ। अहिले चाहिँ बाइक राखेर हामी हिँड्दै आइरहेछौँ। अलिकति उकालो रहेछ, देख्न सक्नुहुन्छ, बब्बाल उकालो छ। यो चाहिँ खड्कमाईको मन्दिर। मान्छेहरू बिस्तारै बिस्तारै आउँदै आउँदै गर्नुहुन्छ बिस्तारै है। यहाँबाट थाकिस् क्या? हँ,
बाटो कस्तो अप्ठ्यारो यार।
यति आउँदै थाकिस्? हँ,
अँ,
लाज हुन्छ यार, सेट।
हेर्न बाटो कस्तो
राम्रै छ त बाटो त।
त्यो राम्रो थियो।
कुन
मेरो त्यो सोल पातलो अन्त।
यस्तो हेर्नु न, क्या बवाल यार, कस्तो राम्रो गार्डन क्या। सिर्जना चाहिँ त्यहाँ आइरहेछ, हिँड्नै नसकेर अरे। यो चाहिँ सब बब्बाल, त्यो क्या दामी क्या। ल है त यही हो खड्क महाराजको मन्दिर। एउटा चाहिँ कोटा चाहिँ यस्तो देख्दो रहेछ है, देवी थान चाहिँ है। सो अघि हामी उता थियौँ, उताबाट देख्नुभयो यता, त्यहाँ र यहाँनिर ठ्याक्क लगाएर सिर्जना त्यहाँ छ। यो चाहिँ खड्का थान, क्या दामी त्यो क्या तरबार हेर्नु न, बब्बाल। नेपालको झन्डा होइन, भ्यू यस्तो बबाल छ क्या। अलिकति वेदर क्लियर भइदिएको भए त यहाँनिर खतरा हिमाल देख्थ्यो क्या। ल यो चाहिँ हिमाल भयो है, खत्रै हिमाल देख्थ्यो। ल अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो होइन। ठ्याक्क अहिले 10:15 भयो, सबजना पूजा गर्दै हुनुहुन्छ। अब हामी निस्किन्छौँ। बल्ल बाजा साजा ल्याउनु लाग्यो। 11 बजेबाट सुरु हुने रहेछ, तर अब मान्छेको भिड बढ्दैछ, त्यो भएर चाहिँ अब हामी निस्किन लाग्यो। ल है त झर्ना चाहिँ त्यहाँ छ, अनि म र बहिनी चाहिँ जाँदैछौँ। सो योनिर त्यहाँनिर बाइक पार्क गऱ्यौँ है। अब यहाँनिर चाहिँ एउटा पोखरी पनि रहेछ, है। अब हल्का हिँड्नुपर्ने रहेछ। सो अलिकति पहिरो सहिरो आएर बाटो चाहिँ एकदमै खराब भएको छ। सो यहाँनिर मन्दिरहरू पनि छ है।
बोलिरहेको छैन र।
ल अहिले चाहिँ ठ्याक्क हामी यो झर्नाको पछाडि आइसक्यौँ है। सो बाटो त तपाईँलाई मैले देखाइहालेँ, बाटो चाहिँ नेक्स्ट लेभल थियो। सो झर्नाको आवाजले मेरो आवाज चाहिँ कतिको सुनिरहेको छ, तर झर्ना चाहिँ यही नै हो। सो देख्न सक्नुहुन्छ पछाडिको पहाडहरू पनि देख्न सक्नुहुन्छ कस्तो गोचोमा छ क्या। अनि मेन झर्ना चाहिँ जुन माथिबाट देखाएको झर्ना थियो, ऊ त्यहाँ हामीले ऊ त्यहाँ माथिबाट हेरेको झर्ना चाहिँ, ऊ त्यहाँनिरबाट हेरेको झर्ना चाहिँ सो योभन्दा अझ माथि हो क्या। यो चाहिँ अझ सानो पार्ट मात्र भन्छ होइन, त्यहाँ माथि चाहिँ फेरि जान मिल्दैन, यस्तो छ बाटो होइन, ठाउँ यस्तो छ, त्यो पहरा भएको भएर चाहिँ केही पनि जान मिल्दैन। सो यो सानो झर्ना नै यत्रो ठुलो छ क्या, सानो पार्ट नै यस्तो ठुलो छ होइन। अनि सो यहाँ चाहिँ मजाले त्यो पानी आउँदो रहेछ क्या है। अनि अहिले चाहिँ यस्तो सिटिङ एरियाहरू सबै बनाएको रहेछ, दामी छ। पौडी पनि खेल्न मिल्ने रहेछ, तर यस्तोमा चाहिँ खेल्नु हुँदैन, किनभने चाहिँ माथिबाट झर्नासँगै यो पानीसँगै कति ढुङ्गाहरू आइरहेको हुन्छ कि, अनि यसको प्रेसर चाहिँ नेक्स्ट लेभल खत्रै हुन्छ क्या। अनि त्यो भएर चाहिँ यस्तो ठाउँमा चाहिँ नखेलेकै राम्रो हो। ल अब बहिनी र म आएको, हामी एकैछिन बस्छौँ, इन्जोय गर्छौँ भ्यूहरू होइन। अनि त्यसपछि हामी बिस्तारै घरतिर लाग्छौँ, भोक पनि लाग्यो नि त। सो 360 भ्यू हेर्नुभयो भने चाहिँ यस्तो दामी छ क्या। सो यता बसेर मजाले हेर्ने ठाउँ पनि रहेछ होइन। सो यहाँनिर बसेको त पुरा पानीले भिजाउँदो रहेछ यार, खत्रै। म अझ नजिक जाँदैछु है। आहा, त्यो पानी परे जस्तो हुन्छ नि, भिज्छ यार यहाँ त। म आधा भिजिसकेँ। सो क्यामेराको लेन्स पनि भिजे जस्तो लाग्यो है। ल
भिजिसक्यो होइन फुल्ली, दामी छैन त, बब्बाल। यस्तो हुनुपर्छ क्या झर्ना भनेको चाहिँ। आहा, त्यो फोटो भिडियोमा हेर्दा चाहिँ क्या सानो देखिन्छ होइन, तर रियलमा चाहिँ यस्तो ठुलो छ क्या। अब यस्तो हुन्छ नि, त्यो पानी चाहिँ एकै ठाउँबाट आएको भएर हुन्छ नि, बिचको पार्टबाट मात्र आएको छ नि त पानी, अनि त्यो भएर सानो देखिने हो। तर पानीको फ्लोहरू अघि त्यो तरेको खोला कत्रो थियो होइन, त्यत्रो खोलाको पानी हो, त्यो भएर चाहिँ। अनि यतापट्टि यो सानो सानो जुन देख्न सक्नुहुन्छ यो पनि खतरा छ क्या, मजा आएको क्या, त्यहाँ भित्रभित्रबाट पानी आएको जस्तो क्या। यो सबै त्यो उस होला सायद पहराभित्रबाट आएको होला क्या, त्यो भएर। ल अहिले चाहिँ म ठ्याक्क लगाएर यहाँ नजिक आइसकेको छु। अलिकति चिप्लो छ है बाटो चाहिँ, एकदम चिप्लो छ। पानी पनि मजाको रहेछ, पुरा स्विमिङ पुल जस्तो बनाउनु भएको रहेछ है। अनि क्यामेरामा देख्न सक्नुहुन्छ, पुरा पानी लगाइसक्यो होला क्यामेरामा पनि। तर त्यो हुन्छ नि भाइ चाहिँ क्या खतरा क्या। अब यहाँ यस्तो मजा होइन, टक्क लगाएर केटाहरू आएर पिकनिक सिकनिक ड्राई पिकनिक गरेर, तर फोहोर चाहिँ लगेर फाल्नु भएन, यहाँ फोहोर चाहिँ लगेर जानु पऱ्यो। त्यो गर्नलाई बेस्ट ठाउँ रहेछ। सो हल्का मजाले यतातिर आएर नुहाउँदा चाहिँ मजाले हुन्छ। सो यहाँ चाहिँ म रिकमेन्ड गर्दिनँ। सो अब चाहिँ हामी एकैछिन फोटोहरू खिच्छौँ होइन, अनि फोटो भिडियो खिचिसकेपछि चाहिँ हामी यहाँबाट निस्किन्छौँ, किनभने चाहिँ सबै भिजिसक्यो क्या, म चाहिँ फुल्ली भिजिसक्यो। सो भ्यू चाहिँ यही नै हो है। सो अघि मैले भनेको त्योनिर चाहिँ यो चाहिँ क्या दामी छ क्या, यो हेर्नु न, यहाँबाट यो परबाट पानी आएको होला होइन, बब्बाल छ भने कस्तो कस्तो पहरा छ यार, यो भित्रभित्रबाट आएको। ल गोप्रोमा चाहिँ के अरे, यो गोप्रोमा चाहिँ क्या सानो देख्दो रहेछ है झर्ना, तर बबाल ठुलो छ। भ्यू चाहिँ ठ्याक्क लाएर यहाँनिर एउटा स्टे गर्न, रातिको बेला क्याम्पिङहरू गर्न पनि मिल्छ जस्तो छ। त्यहाँनिर एउटा झुला पनि छ होइन। सो बबाल राम्रो ठाउँ छ है। ल अब चाहिँ यो ठाउँबाट हामी निस्किन लागेको। एकैछिन बस्यो, पुरा पानीले भिजायो, रुवा लगाइरहेछ, त्यो भएर यो ब्याकग्राउन्ड सहित बहिनीले चाहिँ त्यहाँ अझै पुगेन अरे, अझै खिच्दैछ, मलाई चाहिँ पुगिसक्यो है। यो ब्याकग्राउन्ड सहित चाहिँ अब यहाँबाट हामी निस्किन्छौँ। भयो।
यति होइन।
ल अहिले चाहिँ हामी झर्ना पनि हेरियो। अहिले चाहिँ बाइकमा आएर हामी फर्किँदैछौँ है बाटोमा। सो मैले त्यो हेलमेटमा माउन्ट नलाएको भएर चाहिँ यसरी भिडियो बनाइरहेको हो। सो अस्ति त्यो हावा छिर्यो क्या, अति नै हावा छिर्यो, अनि म बिरामी पनि भएँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो हेलमेटमा चाहिँ अर्कै उपाय गरेर गर्नुपर्छ, काठमाडौँ गएरै गर्छु होला मोस्ट प्रोभाब्ली। सो अब यहाँको कुरा गर्दाखेरि चाहिँ अब म बहिनीलाई लगेर घर छोडिदिन्छु, खानासाना खान्छौँ हामी। अनि त्यसपछि फेरि सानो ड्याडीलाई लिएर आउनुपर्ने भयो क्या, सानो बाबालाई लिएर फेरि यही ठाउँ आउनुपर्ने भयो है। खास गरी चाहिँ अब यसपछि चाहिँ पिङ बनाउन जाने भन्ने कुरा थियो। अब यहाँ चाहिँ छिटो छिटो गरेर अनि घर गएर पिङ बनाउनुपर्छ, यहाँ दाईहरूसँग गएर रमाइलो हुन्छ। यहाँ त झ्याउ लाग्यो मलाई चाहिँ। ल त्यही नै हो है त। See you in the next video, bye bye.